सरकारको दोस्रो कार्यकालको पहिलो नगरसभा, यानि कि हामी नवौँ नगरसभाको अधिवेशन, नवौँ नगरसभा भन्दैनौँ हामी, यसलाई नगरसभाको नवौँ अधिवेशनमा उपस्थित भइरहेका छौँ।
यो गरिमामय सभामा हामीलाई उपस्थित गराउन आफ्नो अमूल्य मत, आफ्नो अमूल्य विश्वास दिनुहुने सम्पूर्ण आम दक्षिणकाली नगरवासी मतदाताहरूमा पनि म हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दै आजको यो आचार संहिता कोड अफ कन्डक्ट चाहिँ म यहाँहरूमा प्रस्तुत गर्ने म अनुमति चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
बजेट वक्तव्य दिनको लागि नीति तथा कार्यक्रम वाचन गर्नको लागि ऐतिहासिक दक्षिणकाली नगरपालिकाको नवौँ अधिवेशनलाई सम्बोधन गर्नको लागि उपप्रमुखज्यू र सम्पूर्ण सभाका सदस्यज्यूहरूलाई सर्वप्रथम म यस सभाको सभामुखको हैसियतले यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
कोषमा विनियोजित रु 45,46,000 र अन्य विभिन्न स्रोतबाट विपद व्यवस्थापनका लागि रु 41,80,000 गरी जम्मा विपदमा रु 87,56,000 विनियोजन भएकोमा विपद व्यवस्थापनमा रु 34,35,000 रकम खर्च भएको अवस्था छ, जसमध्ये कुल खर्च पहिरो रोकथाममा भएको छ।
सामाजिक विकास समितिका संयोजकज्यूलाई आफ्नो समितिभित्र रहेका सम्पूर्ण प्रतिवेदन जे जे छ, विगतमा भएका कामदेखि लिएर अब गर्ने कार्ययोजना समेत वाचन गर्नको लागि म समय उपलब्ध गराउँछु।
7का 3 घर परिवारलाई बाख्रा वितरण गरी आर्थिक रूपमा सबल र सक्षम बनाउने प्रयासले अपाङ्गता भएका व्यक्ति र परिवारलाई आय आर्जन कार्यक्रम गरिएको छ। 32वटा महिला समूहको विधान निर्माण गरी महिला बालबालिका शाखामा समूह दर्ता गरी समूहहरूलाई दर्ता प्रक्रियामा ल्याउन सफल भइएको छ। बालमैत्री स्थानीय तह घोषणा प्रोत्साहन कार्यक्रम मार्फत दक्षिणकाली नगरपालिकालाई बालमैत्री नगरपालिका बनाउने प्रयास गरिएको छ। दक्षिणकाली नगरपालिकाको आयोजनामा नगरपालिकाभरिमा जन्मिएका सबै बालबालिकाहरूको जन्मदर्ता 35 दिनभित्र गरिसक्नुपर्ने र उनीहरूलाई अधिकारबाट वञ्चित नगराइदिनको लागि जन्मदर्ता प्रोत्साहन कार्यक्रम गरियो। एकल महिलाहरूलाई लक्षित गरी सहयोग कार्यक्रम सञ्चालन गरिएको छ। चौथो राष्ट्रिय महिला अधिकार दिवस निवर्तमान र वर्तमान महिला जनप्रतिनिधिहरूसँग अन्तर्क्रिया गरी मनाइयो। दक्षिणकाली नगरपालिकाको आयोजनामा दक्षिणकाली नगरपालिकाको वडा नम्बर 1 देखि 9 वडासम्मका सुत्केरी महिलाहरूलाई सुत्केरी मसला सामग्री वितरण कार्यक्रमलाई सञ्चालन प्रक्रियामा अघि बढाइएको छ।
5 लाखको 83वटा मौरी घार खरिद गरी वितरण गरिसकिएको छ। यसबाट कृषकहरूमा हौसला प्रदान भएको देखिन्छ, तर माग बमोजिमको पूर्ति गर्न नसकेको शाखाको गुनासो रहेको छ। त्यसैगरी रु 3 लाखमा माटो परीक्षण ल्याब सञ्चालन तथा व्यवस्थापन कार्यक्रम सञ्चालन भई 277वटा माटोको नमुना परीक्षण भएको, तर सबै कृषकहरूलाई समेट्न नसकेको अवस्था छ। त्यसैगरी रु 2 लाखमा 50% अनुदानमा ड्रायर खरिद गरी वितरण कार्य भएको छ। त्यसैगरी रु 3 लाखमा फलफुल बिमा कार्यक्रममा बजेट विनियोजन भए पनि सो कार्यक्रम सञ्चालन गर्न नसकी कृषि चुन खरिदमा रकमान्तर गरी करिब 33,000 केजी माग बमोजिम कृषि चुन वितरण भएको छ, तर पुरा माग सम्बोधन गर्न सकिएको अवस्था अझै पनि छैन। त्यसै गरी प्राङ्गारिक मल उत्पादन तथा व्यवस्थापनतर्फ 10 लाखको टेन्डरको काम हाल प्रक्रियामा रहेको छ। कृषि अभिमुखीकरण कार्यक्रम अन्तर्गत माउरी घार व्यवस्थापन अन्तर्गत तालिम सञ्चालन गरिएको छ।
यो कार्यकालमा रहनुभएको कर्मचारी मित्रहरू सबैजनाको उत्तिकै साथ र सहयोग रहेको थियो भने अबको यो आबमा आज प्रस्तुत हुने बजेटहरूमा कर्मचारी साथीहरू र हामी जनप्रतिनिधि साथीहरूले पनि उत्तिकै साथ र सहयोग दिएर यो प्रगतिभन्दा आगामी दशौं सभामा हुने प्रगतिमा उच्चता र चाहिँ सफलता पनि मिलोस् र सबैको साथ र सहयोग पनि मिलोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद पूर्वाधार विकास समितिका संयोजकज्यू। अब म यसपछि न्यायिक समितिको प्रस्तुतिकरणको लागि उपप्रमुखज्यूलाई समय उपलब्ध गराउँछु।
धन्यवाद आदरणीय यस गरिमामय नगरसभाको नवौँ अधिवेशनका अध्यक्षज्यू एवं दक्षिणकाली नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू। सङ्घीयता पश्चातको यो दोस्रो स्थानीय तहको निर्वाचन 2079 बाट दक्षिणकाली नगरपालिकामा निर्वाचित हुनुभएका सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई सर्वप्रथम म हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीलाई जुन अभिमत दिएर विश्वासका साथ विजय गराउनलाई जुन एकदमै दिनरात नभनी सहयोग पुर्याउनुहुने आदरणीय सम्पूर्ण मतदाता एवं नगरवासीहरूप्रति पनि हार्दिक आभार एवं धन्यवाद यसै नगरसभाबाट पनि व्यक्त गर्न चाहन्छु। यस नगरसभाको नवौँ अधिवेशन जुन दक्षिणकाली नगरपालिकाको अहिले हुन गइरहेको छ, यसमा आदरणीय अध्यक्षज्यू, सम्पूर्ण सभाका सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, सदस्य सचिवज्यू, यहाँ उपस्थित रहनुभएका एभिनाइजेसन मिडिया, दिपश्री क्रिएटिभ मिडिया लगायत सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू सम्पूर्णलाई म मेरो तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र हामी निर्वाचित जुन एउटा दक्षिणकाली नगरपालिकाको 2079 सालको स्थानीय तहको निर्वाचनबाट अहिले हामी निर्वाचित भएर दक्षिणकाली नगरपालिकालाई साँच्चीकै समृद्ध कसरी बनाउने भन्ने एउटा मूलभूत एउटा साझा उद्देश्य लिएर हामी सबैजना यहाँ भेला भइरहेका छौँ। र अहिले हामी हाम्रा नगरवासीहरूलाई जुन गरेका बाचा, कसम अनि प्रतिबद्धतालाई पनि हामीले जुन एउटा चाहिँ मन वचन कर्मले इमान्दारितापूर्वक राजनीतिभन्दा पनि माथि उठेर जुन एउटा चाहिँ सहमति, सहकार्यता र सहअस्तित्वको एउटा सिद्धान्त बोकेर दक्षिणकाली मातालाई साक्षी राखेर यो दक्षिणकाली नगरपालिकालाई एउटा समृद्ध बनाउने र यहाँ रहेका नगरवासीलाई सुख, शान्ति, समृद्ध र एउटा खुसी बनाउनको लागि र नगरको हितमा काम गर्नको लागि हामी सबैजना प्रतिबद्धता हुनेछौँ। र म आफै पनि प्रतिबद्धता हुँदै यो अहिले दिएको मलाई जिम्मेवारी जुन अध्यक्षज्यूले दिनुभएको छ न्यायिक समितिको प्रतिवेदन यहाँहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। सामुदायिक भवन र 6वटा विद्यालय निर्माण, 3वटा मठ मन्दिर निर्माण तथा जीर्णोद्धार, 1874 जनाको एन्टिजेन परीक्षण गरेकोमा 553 जनाको पोजिटिभ देखिएको र अन्य प्रयोगशाला समेतको तथ्याङ्कका आधारमा जम्मा 1874 जनामा सङ्क्रमण पुष्टि भएको तर हाल अवस्था सामान्य रहेको नेपाल सरकारले तोके बमोजिमको उमेर समूहका 3119 कोभिसिल्डको डोज, 29,009वटा डोज भेरोसेल, जोन्सन एन्ड जोन्सनको 5303 डोज, एस्ट्राजेनेकाको 3331 डोज, 12देखि 17 वर्षका बालबालिकालाई फाइजरको 69,876 डोज, फाइजर बुस्टर डोज 4767 र 15 महिनादेखि 15 वर्षसम्मका बालबालिकालाई टाइफाइड विरुद्धको खोप 7210 जनालाई लगाउने काम सम्पन्न भएको, 15 शय्याको सुविधा सम्पन्न आधारभूत अस्पताल सञ्चालनको लागि यस अवधिमा भएका केही प्रमुख उपलब्धि भएको बेहोरा यस गरिमामय सभामा प्रस्तुत गर्न चाहन्छु। कोभिड सङ्क्रमणको कारण विश्व अर्थतन्त्रका साथै नेपालको अर्थतन्त्रमा गत वर्ष र चालु आर्थिक वर्षमा गम्भीर प्रभाव परेको छ। नेपाल सरकार तथा प्रदेश सरकारबाट प्राप्त हुने अनुदान, अन्य कार्यक्रमगत स्रोत तथा राजस्व बाँडफाँडमा कमी र नगरपालिकाको आन्तरिक स्रोत परिचालनमा समेत पर्याप्त नहुने देखिएको छ। यस्तो अवस्थामा एकातिर महामारी नियन्त्रणमा सजग रहनुपर्ने र अर्कोतर्फ नगरको समग्र विकास सेवा प्रवाहका साथै नगरवासीहरूको अपेक्षा अनुरूप अनुभव हुने गरी क्रियाकलाप सञ्चालनार्थ स्रोतमाथि यस वर्ष पनि चाप पर्ने निश्चित छ। यसका अलावा प्राप्त स्रोत साधनको महत्तम उपयोग गरी उच्च प्रतिफल प्राप्त गर्नु हाम्रो जिम्मेवारीमा पर्न आउँछ। महामारीका कारण समग्र सामाजिक तथा आर्थिक क्षेत्रमा परेको प्रतिकूललाई सम्बोधन गर्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा सहितको दिगो विकासका लक्ष्यहरू हासिल गर्न कृषि, उद्योग, शिक्षा, पर्यटन र पूर्वाधार विकासको माध्यमबाट यस नगरपालिकालाई उत्कृष्ट, व्यवस्थित, सुन्दर एवं हराभरा नगर बनाई समृद्ध पर्यटकीय दक्षिणकाली नगर, कृषि उद्यमी सांस्कृतिक सहरको सपनालाई साकार पार्न देहायका रणनीतिक आधार र पक्षलाई ध्यानमा राखी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। कोभिड महामारीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अर्थतन्त्रमा पारेको नकारात्मक प्रभावका कारण नेपाल सरकार, प्रदेश सरकारबाट प्राप्त हुने अनुदान एवं सहायतामा कमी आउन सक्ने भएकाले आन्तरिक स्रोत अधिकतम परिचालन गर्ने, कृषि उत्पादन, स्थानीय स्तरमा रोजगारी सृजना, विकास निर्माण र सामाजिक जनजीवनमा थप क्षति हुन नदिई कार्यक्रम सुचारू गर्ने, स्रोतको मितव्ययी प्रयोग र आर्थिक उपलब्धि तथा विकासका प्रतिफलहरूको न्यायोचित वितरण गर्ने, स्वास्थ्य, शिक्षा तथा अन्य सामाजिक क्षेत्रमा कार्यक्रम सञ्चालन र गुणस्तरीय सेवा प्रवाह गरी स्वास्थ्य, शिक्षित, न्यायपूर्ण र गतिशील सामाजिक जीवन स्थापना गर्ने, समग्र र सन्तुलन विकासको लागि सुरु गरिएका आयोजना तथा कार्यक्रमहरू तोकिएको समय र लागत र गुणस्तरमा सम्पन्न गर्ने, आयोजना तथा कार्यक्रमहरूको प्राथमिकीकरण, वित्तीय अनुशासन कायम राख्दै अनुत्पादक क्षेत्रको खर्च नियन्त्रण गरी उत्पादनशील र रोजमूलक क्षेत्रमा लगानी बढाउने, सेवा प्रवाहका सुधार, सुशासन, जवाफदेहिता र पारदर्शिता अभिवृद्धि गर्ने, आगामी दुई आर्थिक वर्ष 79-80 देखि 2079-81लाई पूर्वाधार निर्माण वर्षको रूपमा मनाइने र नगरपालिकाको प्रशासनिक भवन, आधारभूत नगर अस्पताल, वडा कार्यालय तथा स्वास्थ्य संस्थाको मर्मत तथा निर्माणलाई प्राथमिकता दिइनेछ। निर्वाचनको क्रममा जनता सामु हामीले प्रस्तुत सन्दर्भमा आगामी दिनहरूमा औपचारिक शिक्षाभन्दा बाहिर रहेका युवा तथा प्रौढहरूका लागि सामुदायिक सिकाइ केन्द्र, पुस्तकालय, वाचनालय एवं स्थानीय सङ्घ संस्था मार्फत जीवन पर्यन्त तथा निरन्तर शिक्षामा जोड दिइनेछ। औपचारिक शिक्षामा अवसर नपाएका बालबालिका तथा इच्छुक व्यक्तिहरूका लागि अनौपचारिक शिक्षा अन्तर्गत खुला शिक्षा 6 देखि 8 लाई विस्तार गरी शिक्षामा सबैको समान पहुँच पुर्याइनेछ भने खुल्ला विद्यालयका सहभागीहरूलाई प्राविधिक व्यावसायिक शिक्षासँग जोड्ने नीति लिइनेछ। शैक्षिक सुधारको लागि नगर र विद्यालय स्तरीय दीर्घकालीन 5 वर्षीय शैक्षिक योजना निर्माण गरी लागू गरिनेछ। विद्यमान शिक्षासँग सम्बन्धित शिक्षा ऐनमा समसामयिक परिमार्जन गरी शिक्षा ऐन अनुसारको शिक्षा नियमावली तथा आवश्यक अनुसार थप निर्देशिका एवं कार्यविधिहरू तयार गरिनेछन्। शिक्षकको क्षमता विकासको लागि तालिम गोष्ठी तथा सेमिनार जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ भने जियन्दार, गरिब तथा विपन्न वर्गका बालबालिकाहरूलाई आवश्यकता अनुसार पाठ्यपुस्तक, पाठ्य सामग्री र पोसाक लगायतका सामग्रीहरू उपलब्ध गराइनेछ। दक्षिणकाली नगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका कम्तीमा एकवटा सार्वजनिक पुस्तकालय वा वाचनालयलाई ई-लाइब्रेरी स्थापना गराइनेछ। हालसम्म शिक्षा क्षेत्रमा प्राप्त उपलब्धि तथा सञ्चालित कार्यक्रमहरूको डकुमेन्ट्री तयार गरी प्रसारण गरिनेछ। सामुदायिक तथा संस्थागत विद्यालयहरूका राम्रा अभ्यास तथा कार्यक्रमहरूलाई एक आपसमा लागू गर्न विद्यालयलाई प्रोत्साहित गरिनेछ। शिक्षण सिकाइलाई थप प्रभावकारी बनाउन कक्षा कोठामा डिजिटल प्रविधिको प्रयोगलाई प्रोत्साहित गरिनेछ। शैक्षिक सुधारका लागि निरीक्षण, अनुगमन तथा सुपरिवेक्षण मूल्याङ्कनलाई वस्तुनिष्ठ तथा परिणाममुखी बनाइनेछ। मावि प्रावि तहका शिक्षकहरूलाई विषयगत अभिमुखीकरण तालिमलाई निरन्तरता दिइने नीति लिइनेछ। नगरका सबै विद्यालयहरूमा कार्यरत बाल विकास सहजकर्ताहरूलाई मन्टेसोरी तालिमको निरन्तरता दिइनेछ। सामुदायिक सिकाइ केन्द्रका कार्यरत परिचालिकालाई नेपाल सरकारले तोके बमोजिमको न्यूनतम पारिश्रमिक दिने नीति लिइनेछ। खेलकुदलाई समयानुकूल बनाई अगाडि बढ्ने नीति लिइनेछ। दरबन्दी अभाव भएका शैक्षिक संस्थाहरूमा स्वयंसेवक शिक्षा व्यवस्थापन गरी गुणस्तरीय शिक्षा प्रदान गरिने नीति लिइनेछ। नगरका सबै सामुदायिक विद्यालय र खुल्ला विद्यालयलाई स्रोत साधनले पूर्ण बनाइने नीति अगाडि बढाइनेछ। प्रत्येक वडामा युवा समन्वय समिति गठन गर्ने नीति लिइनेछ। आर्थिक गरी प्राविधिक तालिम सञ्चालन गरिनेछ। प्रत्येक माध्यमिक विद्यालयहरूमा स्काउट टोली गठन गर्ने नीति लिइनेछ। नगर शिक्षा विकासका लागि सामुदायिक र संस्थागत विद्यालयहरूका बीचमा शिक्षामा गुणस्तरीयता र पहुँचमा समानता स्थापित गरी विभेदपूर्ण शिक्षा प्रणालीको अन्त्य गर्न सहकार्यको कार्यक्रम सञ्चालन गर्नेछ। सबै सामुदायिक विद्यालयहरूमा प्रारम्भिक कक्षादेखि नै अङ्ग्रेजी माध्यमबाट सुरु भएको पठन पाठनलाई माथिल्लो कक्षासम्म वृद्धि गर्दै जाने कार्यका लागि आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिइनेछ भने नेपाल सरकारले बालबालिकाका लागि निशुल्क खाजा कार्यक्रम उपलब्ध गराइएकोमा नगरपालिकाबाट लागत साझेदारी गर्ने दोहोरोपन हटाई यसलाई अझ बढी प्रभावकारी बनाइने नीति लिइनेछ। ECD र केजी कार्यक्रमहरूलाई थप व्यवस्थित गरिनेछ। कक्षा 1 देखि 5 को स्थानीय पाठ्यपुस्तक निर्माण तथा छपाई कार्यलाई अगाडि बढाइने नीति लिइनेछ। स्थानीय पाठ्यक्रम कक्षा 6 देखि 8 निर्माण र छपाई कार्यलाई अगाडि बढाइने नीति लिइनेछ। प्रत्येक सामुदायिक विद्यालयहरूमा सफा शौचालय, पुस्तकालय, विज्ञान प्रयोगशाला तथा खानेपानीको व्यवस्थापनका लागि पूर्वाधार निर्माणलाई प्राथमिकता दिइनेछ। प्रदेश सरकारसँगको सहकारितामा सञ्चालित एक विद्यालय एक नर्स कार्यक्रमलाई हरेक विद्यालयमा पुर्याउने नीति लिइनेछ। विद्यालयमा महिला विद्यार्थीहरूको लागि सेनिटरी प्याडका साथै प्याड डिस्पोजल मेसिनको समेत व्यवस्थापन गर्ने नीति लिइनेछ। सीमित विद्यार्थी भएका विद्यार्थीहरूलाई छिमेकी विद्यालयसँग सहकार्य गरी विद्यालय र विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षक मिलानको व्यवस्था गरिनेछ। विद्यालयको वातावरण सुधार गर्ने र भए गरेका विकास निर्माणलाई दिगो बनाउने दीर्घकालीन लक्ष्यका साथ हरित विद्यालय कार्यक्रमलाई प्राथमिकता दिने नीति लिइनेछ। बालबालिकाहरूको अन्तर्निहित प्रतिभाको विकासको लागि प्रतिभाको पहिचान गरी पुरस्कृत गर्ने कार्यलाई अगाडि बढाइनेछ। नगर क्षेत्रमा विद्यालयहरूमा अध्ययनरत कक्षा 8 भन्दा माथिका छात्राहरूका लागि आत्मरक्षा तालिमको व्यवस्था गरिनेछ। नगर क्षेत्रमा रहेका खुल्ला सार्वजनिक पर्ती र तथा नदी किनार आसपासका क्षेत्रहरूको पहिचान गरी त्यस्ता क्षेत्रहरूमा खेलकुद मैदान, बाल उद्यान, फुटसल जस्ता पूर्वाधारहरूको निर्माण एवं सञ्चालन सार्वजनिक निजी साझेदारीमा व्यवस्थापन गर्ने नीति लिइनेछ। ती क्षेत्रहरूमा योग साधना, व्यायामका अतिरिक्त शारीरिक तथा मानसिक अवस्था स्वस्थ राख्ने बहुआयामिक क्रियाकलापहरू सञ्चालन गर्न प्रोत्साहित गरिनेछ।
वर्षको नीति तथा कार्यक्रम तथा बजेट, नेपालको संविधानमा व्यवस्था भएका मौलिक हक, राज्यका निर्देशक सिद्धान्त तथा नीतिगत तथा संविधानको अनुसूची 8 र 9 मा रहेका स्थानीय तहका एकल अधिकार तथा साझा अधिकारका सूचीहरूमा भएका व्यवस्था, 15औं राष्ट्रिय योजना, दिगो विकासका लक्ष्यहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा व्यवस्था भएका स्थानीय तहका काम कर्तव्य र अधिकारहरू, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय तथा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट समय समयमा जारी भएको मार्गदर्शन तथा परिपत्रहरू, नगरले तर्जुमा गरेका ऐन, नियम तथा कार्यविधिहरू, स्थानीय सरकारको वार्षिक योजना तथा बजेट तर्जुमा हाते पुस्तिका, राजस्व परामर्श समितिबाट प्राप्त सुझावहरू, नगरपालिकाबाट गठित विभिन्न विषयगत समितिबाट प्राप्त प्रतिवेदन र सुझावहरू। प्रस्तुत आधारमा सम्भव भएसम्म नगरवासीको चाहना र नगरपालिकाको प्राथमिकतालाई समेट्ने अभिप्रायले प्रस्तुत नीति, कार्यक्रम तथा बजेट तयार गरिएको छ। नगरसभाका सभाध्यक्ष एवं सभा सदस्यज्यूहरू, अब म यस दक्षिणकाली नगरपालिकाको आगामी आर्थिक वर्ष 2079-80 को वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। बजेट तथा कार्यक्रम प्रस्तुत गर्न पूर्व यस नगरपालिकाको दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य र बजेटमा प्राथमिकताको बारेमा संक्षिप्त प्रस्तुति गर्दछु। हाम्रो दीर्घकालीन सोच समृद्ध पर्यटकीय दक्षिणकाली नगर, कृषि उद्यमी सांस्कृतिक सहर। त्यसमा उद्देश्यहरू आगामी दुई आर्थिक वर्षलाई पूर्वाधार विकास वर्षको रूपमा घोषणा गर्दै नगरको प्रशासनिक भवन सुविधा सम्पन्न आधारभूत नगर अस्पताल र वडा कार्यालयहरूमा कार्यालय तथा स्वास्थ्य संस्थाहरूको निर्माण तथा सुधार गर्ने, सडक यातायात तथा खानेपानी पूर्वाधारको विकास गरी नगरवासीको जीवनयापनमा थप सहजता ल्याउने, दक्षिणकाली नगरपालिकाको प्रमुख धरोहरको रूपमा रहेको दक्षिणकाली मन्दिरलाई नीतिगत र साङ्गठनिक सुधार गर्दै गुरु योजना तयार गरी गुरु योजना अनुसार मात्र निर्माण तथा मर्मत गर्ने, नगरपालिकालाई वातावरण मैत्री नगरको रूपमा विकास गर्न व्यावसायिक तथा जैविक कृषि उत्पादनमा जोड दिने, स्थानीय उत्पादन सहज रूपमा बजार पहुँचको व्यवस्था गरी नगरवासीको आर्थिक अवस्थालाई सुधार ल्याउने, गुणस्तरीय शिक्षाको लागि विद्यालयहरूको शिक्षण विधिमा सुधार गर्दै प्रविधि मैत्री विद्यालय बनाउँदै जाने, आधारभूत स्वास्थ्य सेवालाई थप व्यवस्थित र प्रभावकारी बनाउने, सुशासनको प्रत्याभूति गराउन संस्थागत सुधार प्रविधिको विस्तार गरी सेवा प्राप्तिमा सुलभता, शीघ्रता र गुणस्तरीयता कायम गरी नगरपालिकाप्रति आम नागरिकहरूको आस्थालाई वृद्धि गर्ने, सेवा सुविधाको सन्तुलन र दिगो वितरण मार्फत लक्षित वर्गको सशक्तिकरण गर्ने, प्रस्तुत उद्देश्य पूरा गर्न आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमका प्राथमिकताहरू भवन तथा सडक पूर्वाधार निर्माण र स्तर उन्नति, खानेपानीको सेवाको विस्तार, आर्थिक विकासका लागि जैविक कृषि प्रवर्धन तथा कृषिको आधुनिकीकरण र व्यवसायीकरण, पर्यटन प्रवर्धन तथा वातावरण संरक्षण, आधारभूत स्वास्थ्य सेवामा जोड, वातावरण मैत्री उद्योगको विकास, प्रविधि मैत्री विद्यालय निर्माण, संस्थागत क्षमता वृद्धि तथा सेवा प्रवाहमा प्रभावकारिता र सुशासनमा जोड। हाम्रो कार्यनीति रहेको छ। कृषि, व्यवसाय, पर्यटन, उद्योग तथा व्यापारलाई सहयोग पुर्याउने गरी दक्षिणकाली नगरका सबै वडा केन्द्रहरूमा जोड्ने सबै कार्यालयहरूलाई सबै मौसममा यातायात सञ्चालन हुने गरी सडक सञ्जालले जोड्ने र क्रमशः सडकहरू कालो पत्रे वा ढलान गर्दै जाने।
आर्थिक ऐन र सोही अनुसार विनियोजन ऐन प्रस्तुत गरिदिनको लागि पनि अनुरोध गर्छु।
धन्यवाद सभाध्यक्षज्यू। मैले यो भर्खर पेश गरिरहेको नगरसभाको नौौँ अधिवेशनको कार्यक्रम तथा बजेटमा यहाँ बजेटहरू यहाँ समक्ष मैले प्रस्तुत गरिसकेको छु। साथै म नीति तथा कार्यक्रम र बजेटको अभिन्न अङ्गको रूपमा रहेको विनियोजन विधेयक 2079 र आर्थिक विधेयक 2079 समेत सभाको समक्ष टेबल गर्न जुन एउटा चाहन्छु, जो यहाँहरूको हात हातमा उपलब्ध गराइसकेको कारणले गर्दाखेरि यसमा यहाँहरूको केही छ भने अहिले हामी फेरि छलफलमा आउनेछौँ। र आर्थिक ऐन पनि, आर्थिक विधेयक पनि यहाँहरूको हात हातमा आइसकेको कारणले गर्दाखेरि हामीले योभन्दा अगाडिको जुन आर्थिक वर्ष 78-79 को आर्थिक वर्षमा भएको जुन एउटा दर रेटलाई नै हामीले त्यही अनुसार राखेका छौँ र त्यही जुन केही छुटेको जुन एउटा चाहिँ शीर्षकहरूमा केही समावेश गरेका छौँ र यहाँहरूले त्यसमा हेर्न सक्नुहुनेछ। र त्यसमा दर र दायरा चाहिँ फराकिलो गर्ने, दरको कुरामा केही हामीले गर्न सकिएको खण्डमा फेरि छलफलमा हामी आउनेछौँ। र यो 79 र 80 को आर्थिक वर्षदेखि हामीले जुन सम्पत्ति कर पनि हामी दक्षिणकाली नगरपालिकामा लागू गर्न गइरहेका छौँ। यसको लागि अब सबैजनाले साथ सहयोग र सहकार्यताको मैले अपेक्षा गर्छु। अहिलेलाई मैले यति नै भने। हस्, धन्यवाद।